समय हामी प्रभुलाई एउटै कुरा भनिकन प्रभुलाई आराधना गर्दैछु, के भन्नुहुन्छ, प्रभु thank you so much, मैले यो समयमा तपाईँलाई उचाल्ने मौका पाएको छु। आफ्नो घरमा बसिकन पनि म तपाईँको नाउँलाई उचाल्ने, तपाईँको नाउँलाई आराधना गर्ने मौका मैले पाएको छु भन्दै परमेश्वरलाई हामी सानो समय है, हामी सबैले गाएको गीत, जानेको गीत है, भजन 8लाई, भजनको गीत 8 नम्बरलाई हामी गाउँदै यो समय है प्रभुको उपस्थितिमा हामी जानेछौँ। यो समय तपाईँको येशू अनि बेला हामी तपाईँको नजिक आउँछौँ अनि एउटै कुरा भन्छौँ, बाबु तपाईँ जिउँदो येशूलाई समय आराधना गर्दै आउँछौँ। महान ईश्वर, हो रहोस् ईश्वरको। कति महान, कति महान। आराधना गरौँ येशूलाई। सबै आराधना गरौँ। आराधना हालेलुया।
आराधना
हालेलुया।
यस बाबु तपाईँलाई, तपाईँ जिउँदो येशूलाई, सारा सृष्टिको मालिक येशूलाई आराधना गर्दै आउँछौँ।
प्रभु तपाईँलाई धन्यवाद।
अब साँच्ची नै यो समय जति पनि यो बिहानी यो समय सन्डे हामीसँग जोड्न भएको छ, तपाईँको शक्ति इच्छाले नाउँको आराधना गर्नलाई बाबु आफ्नो हात उचालिकन, आफ्नो शिर झुकाइकन बाबु तपाईँ जिउँदो नाउँलाई, तपाईँ जिउँदो येशूलाई यो बिहानी समय उछाल्ने मौका दिनुभयो। Thank you. तपाईँ पवित्र येशूलाई, तपाईँ जिउँदो येशूलाई।
प्रभु तपाईँलाई धन्यवाद। यो समयमा पनि प्रभु तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान र किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। यति बेला प्रभु तपाईँले
बाबु यो समय तपाईँ अग्लिनुहोस्, हामी होचिन्छौँ। बाबु तपाईँ अझै माथि, अझै माथि प्रशंसा गर्दै आराधना गर्दै तपाईँ नजिक आउँदै यो समय, यो टाइम तपाईँको बाबु, तपाईँ नजिक आउँछु। एउटा कुरा भन्छु बाबु, तपाईँ अझै माथि बढ्नुहोस्,
Yes, Lord. Yes, Lord.
अझै माथि बाबु, अझै माथि। तपाईँ सिंहासनको येशू अझै माथि अग्लिनुहोस्।
Yes, Lord. Hallelujah. हामी उचाल्छौँ येशू तपाईँलाई। Oh, God. Thank you, Heavenly Father. यो उचाल्ने मौका दिनुभएको लागि।
यो समय तपाईँको बाबु, यस कोठाबाट, यस जग्गाबाट
Oh,
जतिजनाले हेर्दै हुनुहुन्छ उहाँले तपाईँले यो समय, यो बिहानी समय तपाईँले ब्लेस गर्नुहोस् बाबु।
Yes, Lord.
जतिजना हामी अनलाइन हामीसँग जोडिकन बाबु तपाईँलाई आराधना गर्दैछ बाबु, साँच्ची नै त्यस परिवारलाई किन उहाँहरूलाई तपाईँले बाबु ब्लेस गर्नुहोस् यो समय। यो बिहानीको समय के प्रकारले हाम्रो बिचमा वचन बोल्नुहोस् हामीलाई थाहा छैन, तर स्वागत गर्छु बाबु तपाईँको स्वर्गको एनोइन्टिङलाई, तपाईँको स्वर्गको नयाँ प्रकाशले यति बेला welcome गर्छु बाबु हाम्रो बिचमा, किनकि तपाईँ अझै माथि बढ्नुहोस्, हामी होचिन्छौँ।
Yes, bless and bless, bless. Oh,
तपाईँ अझै माथि बढ्नुहोस् बाबु यो बिहानीको समय। आमेन भन्छु बाबु।
तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। Thank you so much बाबु, तपाईँलाई सारा आदर भक्ति मान तपाईँलाई चढाउँछु येशू तपाईँको नाममा, आमेन। येशू ख्रीष्टको क्रुसमा चढ्नेको दिन अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको चर्चा चाहिँ यो यशायाको पुस्तकमा लेखिएको छ। अनि त्यति बेला मैले यसो जुन यशायाले यो प्रेरणा पाएर लेख्दै गरेको पुस्तकमा जब हेर्छु भने यशाया आमोसको छोरा हो, अगमवक्ता आमोस होइन, तर दोस्रो इतिहास 26:22 हेऱ्यो भने हामी पाउँछौँ, यशाया 1:1 अनि यशाया 2:1 हेऱ्यो भने हामी पाउँछौँ। यहाँनिर थुप्रैजना राजाहरू आउँदै गएको छ, पालैपिलो पालैपिलो भएको छ इजरायलीहरूको समयमा। जस्तै उजिया आएको छ, योताम, आहाब भन्ने मान्छे, अनि त्यसको हिजकिएल, अनि यस्तो राजाहरू आउँदै आउँदै गर्दाखेरि इजरायलीको अवस्था कस्तो थियो भने उनीहरूभित्र द्वन्द्व भइरहेको थियो, उनीहरूभित्र झगडा भइरहेको अवस्था हुँदै गर्दा परमेश्वरले यशायालाई चुन्नुभयो। त्यति बेला एउटा as a spokesman, as a एउटा परमेश्वरको एउटा दूतको एउटा सन्देश बनाउनको लागि उहाँलाई चुन्नुभयो। त्यसै कारणले यशायाले कसैले यसरी पनि भन्छ, मसायक प्रफेट पनि भन्छ, यानि हामीलाई बचाउने अगमवक्ता पनि भनेर पुकारा गर्छ। त्यस्तै प्रकारले यशाया 7:14 लेखेको छ, कन्या गर्भवती हुनेछ है, उसको नाम चाहिँ इमानुएल राखिनेछ भनेर यशायामा लेखेको छ। यशाया 9:6 र 7 हेऱ्यो भने पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ, यो जन्मदिनको कुरा गरिरहेको छ। अनि यशाया 53:5 हेऱ्यो भनेदेखि के भन्छ भने उहाँ उपरान्त है सदाको निम्ति उहाँले शासन गर्नुहुनेछ, यो चाहिँ आगमनको कुरा गरेको छ। अनि आज मैले यसो हेर्दै गएँ भने आज म तपाईँसँग अघि हामीले बाइबल भर्सलाई पढ्यौँ, तर म 8 भर्सलाई अलिकति यसलाई फोकस गर्नेछु। यहाँ के लेखेको छ भने मेरो विचार तिमीहरूको विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन, परमप्रभु भन्नुहुन्छ। यो सँगसँगै अर्को प्यासेजलाई पनि म जोड्न चाहन्छु। पहिलो कोरिन्थी 1:25 यसरी छ, परमेश्वरको मूर्खता मानिसहरूको ज्ञानभन्दा श्रेष्ठ छ, परमेश्वरको दुर्बलता मानिसको बलभन्दा शक्तिशाली। यो कुराबाट मैले के भन्न चाहेको भनेदेखि मेरो विचार तिमीहरूको विचार होइन, मेरो चाल तिमीहरूको चाल होइन। आज म तपाईँसँग के कुरासँग डिल गर्न लागिरहेको छु भने to know more about the God's will. अनि यो जुन चाहिँ शीर्षक छ, मैले कुनै ठाउँमा पनि आशिषको स्वरूप मैले पाएको अनुभव मैले बाँड्दै थिएँ भने आज यहाँ हामी हाउस चर्चमा छौँ, हामी एउटा परिवारसँग मिलेर सङ्गति पनि गरिरहेको छौँ र उहाँसँग पनि यो कुरोबारे म चर्चा गर्छु। परमेश्वरको इच्छा सम्बन्धी लिएर केही कुरा चर्चा गर्नेछौँ। आज वर्तमान समयमा धेरै मानिसहरू अन्यलमा छ, त्यो चाहिँ के हो भनेदेखि यो परमेश्वरको इच्छा हो कि भए मेरो इच्छा हो, यस्तो द्वन्द्व पुरा चलिरहेको छ है, परमेश्वरको इच्छा वा आफ्नो इच्छा। अनि धेरैजना मानिसहरूले के कुरो गर्छ भनेदेखि कामकाजहरू गर्छन्, धेरै प्रोजेक्टहरूमा पैसा रुपियाँ लाउँछन्, थुप्रै गर्छ अनि प्रफिट हुन्छ, कतिजना खुसी पनि हुन्छ। तर परमेश्वरको इच्छा चाहिँ कति बेला चाहिँ उनीहरूलाई चाहिँ रियलाइज हुँदो रहेछ भनेदेखि जब असफलता उनीहरूको जीवनमा आउँछ, जब त्यो कुरो हुँदैन नि त्यति बेला चाहिँ यसो भन्दै गरेको सुनेका छौँ, परमेश्वरको इच्छा यही थियो होला भनेर भन्छ धेरैपल्ट। तर आज म तपाईँलाई के भन्छु भने त्यो बिग्रिनुभन्दा पनि अगाडि, त्यो भत्किनुभन्दा पनि अगाडि चाहिँ हामीले परमेश्वरको इच्छालाई बुझ्नु चाहिँ जरुरी रहेछ। धेरैपल्ट हामीले चाहिँ हामीसँग भएको भत्किसकेको कुरालाई मात्रै ए परमेश्वरको इच्छा चाहिँ यही थियो होला भन्थ्यो। तर आज म तपाईँसँग के चर्चा गर्छु, परमेश्वरको इच्छा वा आफ्नो इच्छा, यानि to know more about the God's will. यहाँ हामीसँग युथहरू छ, यहाँ परिवार बसेको छ, हामीलाई पनि जिज्ञासा छ हाम्रो जीवनमा परमेश्वरको योजना चाहिँ के छ, कसैले बताइदियो पनि हुन्थ्यो नि, ताकि त्यो कुरो गर्दै गर्दा चाहिँ मेरो जीवन चाहिँ सफलता होस् भन्ने एउटा सबैको एउटा धारणा छ। तर हामीसँग एउटा कुरो के छ भनेदेखि हामी के हुने इच्छा गर्छौँ, हामी त्यो विषयमा चर्चा कम्ती गर्छौँ, तर हामीसँग के हुँदैछ त्यो बारेमा बेसी चर्चा गर्छौँ। Let us speak what we want to see भन्छ नि, not what we see. हामी जे कुरा देख्दैछौँ त्यो विषयमा चर्चा होइन, तर जे कुरा देख्न चाहन्छौँ, भविष्यमा हाम्रो ड्रिम के छ, भविष्यमा हाम्रो योजनाहरू के छ, त्यो बारेमा हामी चर्चा गरौँ। आजको दिन पक्का हो, आजको दिन लकडाउनको कारणले मानिसहरूको जीवनमा धेरैवटा यस्तो महामारी हैजाको कुराहरू छ, यो छ, तर अब यसलाई अझै कसरी हामी पार गरेर जाने त्यो बारेमा हामी चर्चा गरौँ। यहाँ इच्छा भन्ने कुरा आएको छ, अनि एउटा चाहिँ स्वइच्छा। इच्छा भन्दाखेरि हामी के बुझ्छौँ? डिजायर बुझ्छ। स्वइच्छा भन्ने चाहिँ एउटा चोइसको कुरा हो। यसलाई हेर्नु हो भने दुईटा फरक फरक छ। स्वइच्छालाई हामी हेर्नु हो भने स्वइच्छा चाहिँ परमेश्वरले दिनुभएको उपहार हो। अदनको बगैँचामा जब आदम र हावालाई बनाउनु भयो अनि त्यसको बादमा हेर्नु परमेश्वरले उनीहरूलाई स्वइच्छा दिनुभयो। तर इच्छाको कुरा गर्नु हो भनेदेखि इच्छाले चाहिँ जहिले पनि के कुरा ल्याउँदो रहेछ भने हाम्रो जीवनमा चाहिँ इच्छाले चाहिँ शक्तिलाई चाहिँ जन्माउँदो रहेछ। जब हाम्रो जीवनमा इच्छा आउनु सुरु हुन्छ त्यसले शक्तिलाई जन्माउँछ। जब इच्छा हाम्रो जीवनमा आउँछ त्यसले हाम्रो जीवनमा खुसीलाई पनि ल्याउँछ। इच्छाले हाम्रो जीवनमा एक्साइटमेन्ट भन्छ, जसलाई चाहिँ उत्तेजना कुराहरू पनि ल्याउँछ। अब हामी परमेश्वरको to know more about God's will भित्र पस्दै जानु हो भने पहिलो बुझ्नुपर्ने कुरो चाहिँ हामी के रहेछ भनेदेखि चाहिँ एउटा पोजिटिभ विलिङको कुराहरू चाहिँ पहिला हामी गरौँ। किनभने जबसम्म हामी यो कुरामा अड्किरह्यो भनेदेखि हामी परमेश्वरको योजनालाई बुझ्दैन रहेछौँ। सबैभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भनेदेखि जब परमेश्वरको इच्छा र योजनाभित्र हामी बुझ्न इच्छा गर्छ भने एउटा कुराले चाहिँ अर्काउँदो रहेछ। त्यो चाहिँ के हो भने चाहिँ प्रिकन्सिभ मेन्टालिटी भन्छ। पूर्ण के हो भने गर्भधारण गर्ने मानसिकता भएकै छैन र भए पनि हामीले गर्भधारण गरेको छौँ। यो कुराले चाहिँ जहिले पनि यो प्रिकन्सिभ मेन्टालिटीले चाहिँ जहिले पनि कतिवटा कुरामा बाधा हुँदो रहेछ। जस्तै प्रकारले मैले भन्नु हो भनेदेखि we cannot do है, it is not the will of God, अनि थुप्रै कुरा भन्छौँ नि, म सक्दिनँ, म हुँदिनँ, यो चाहिँ परमेश्वरको इच्छा होइन होला। अनि त्यो कुरा सुनेर हामीले चाहिँ गर्भधारण गरिसकेको हुन्छ अरे, प्रिकन्सिभ गरिसकेको हुन्छ। अनि यो कुरालाई चाहिँ हामीले ओभरकम गर्नु जरुरी छ। जस्तै पत्रुसको किताब दोस्रो पत्रुस 3:8 यसरी भन्छ, तर हे प्रिय हो, यो एउटा कुरा नबिर्स कि प्रभुको एक दिन चाहिँ 1000 दिन र 1000 वर्ष चाहिँ एक दिन जस्तै हो। अनि यहाँनिर हेर्नु भने परमेश्वरले जब पनि हाम्रो यो वचन पत्रुसमा के भनेछ भने यो समय सम्बन्धी लिएर केही कुरा बताउँदैछ। अनि मैले तपाईँलाई के बारेमा चर्चा गर्छु, प्रिकन्सिभ मेन्टालिटी। यो म बाइबलको गन्तीको 13बाट अलिकति हेर्न चाहन्छु। यो प्रिकन्सिभ मेन्टालिटी, यो पूर्ण गर्भधारण गर्ने मानसिकता, यो घटना कसरी म सुरु गर्दैछु भनेदेखि इजरायलीहरू जब मिश्र देशबाट उनीहरू दासत्वबाट निस्केर आयो, उनीहरूलाई धेरै च्यालेन्जहरू भयो उनीहरूको यात्रामा। तब त्यो च्यालेन्ज हुँदै हुँदै जाँदै गर्दाखेरि पनि परमेश्वरले प्रतिज्ञा गरेको थियो कि तिमीहरू एउटा यस्तो देशमा पुग्नेछौ, त्यो देश चाहिँ तिमीहरूको लागि चाहिँ साह्रै रमाइलो, अनि भन्नुपर्ने हो भने दुध र मह बग्ने देशमा म तिमीलाई लाँदैछु। अनि साँच्चै नै मोशाले इजरायलीहरूलाई, 6 लाख इजरायलीहरूलाई जसरी पनि बढाउँदै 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 लगेको थियो। अनि बाइबलले गन्तीको पुस्तक 13मा आएर यसरी भन्छ, अब त्यो भेद लिनका लागि के भएको छ भने अब त्यो देश पुग्नै आँट्दाखेरि चाहिँ मोशाले के गरेको छ भने 12वटा कुलबाट एक एकजना मान्छेहरू छानेको छ। अनि के भनेको छ भनेदेखि तिमीहरू त्यो देशमा जाऊ, अब परमेश्वरले दिनुभएको देश चाहिँ कस्तो रहेछ तिमीहरू गएर चाहिँ पत्तो लगाएर आऊ। अनि यहाँनिर 12जना व्यक्ति, 12वटा कुलको एक एकजना के गरेको छ भनेदेखि गएको छ। अनि जब जानु सुरु गरेको छ, अनि जाँदै गर्दाखेरि चाहिँ एउटा इन्स्ट्रक्सन के दिएको हुन्छ भने मोशाले त्यहाँ पस्दै गर्दाखेरि चाहिँ त्यो ठाउँको व्यक्तिहरू कस्तो छ, त्यो ठाउँको मान्छेहरू लुते छ कि मोटो छ, त्यो ठाउँमा को मान्छेहरू चाहिँ झुप्रेमा बस्छ कि महलमा बस्छ, त्यो ठाउँको फाटक कस्तो छ, त्यो ठाउँको फलफुल कस्तो छ, सबै इन्स्ट्रक्सन गरेर दिएको थियो। अनि उनीहरू जसरी त्यो देशमा पस्न सुरु गर्यो, साँच्चै नै यो 12जना पस्दै गर्दाखेरि मेरो भाषामा भन्नु हो भने उनीहरू त्यो देशमा पस्दै गर्दा उनीहरूले त्यो इन्ट्रेन्समै उनीहरू वाउ भएको छ, किनभने त्यो ठाउँ यति साह्रो आशिषित जग्गा थियो भन्छ, त्यहाँको फलफुलहरू यति साह्रो आशिषित थियो भन्छ। अनि त्यो हुँदै गर्दाखेरि उनीहरू 10 दिनको यात्राबाट त्यो ठाउँमा पुगेको छ। अनि बाइबलले के भन्छ, 40 दिनसम्म चाहिँ उनीहरू के गरेको छ, त्यो भ्रमण गरेको छ, थुप्रै एउटा जग्गामा उनीहरू गएको छ। अनि मलाई जहाँसम्म लाग्छ यो 12जना जसरी त्यो भेद लिनको लागि कनान देशभित्र पसेको छ, उनीहरू जसरी पस्यो उनीहरूले आफ्नो आफ्नो एक्सपिरियन्सलाई बटुलेको छ, कसैले के कसैले के कसैले के बटुल्नु सुरु गरेको छ।
अनि त्यो बटुल्दै गर्दाखेरि चाहिँ 40 दिनको बादमा उनीहरू फेरि फर्किएको छ। अनि फर्केर आउँदै गर्दाखेरि चाहिँ मोशा र इजरायलीहरू के भएको छ भने त्यो ठाउँमा जम्मा भएर इगरली वेट गरिरहेको छ, अब कस्तो सन्देश लिएर आउँछ, परमेश्वरले दिनुभएको प्रतिज्ञाको देश चाहिँ कस्तो रहेछ भनेर उनीहरू भित्र एकदमै हलचल भइरहेको बेलामा चाहिँ जब 60 दिन बादमा चाहिँ जब आएको छ अनि मोशा पनि बसेको छ, अनि त्यहाँनिर मानिसहरूले यसरी भन्छ, त्यहाँ 12 जनाहरू आएर यसरी भन्छ, हो प्रभुले दिनुभएको ठाउँ त कति सुन्दर कति राम्रो रहेछ, तर भनेको छ त्यहाँनिर, तर त्यहाँनिर त हामी त के जस्तो छौँ भनेदेखि हामी त्यहाँ पुग्दै गर्दाखेरि त त्यहाँको मान्छेहरू चाहिँ बलवन्त रहेछ, त्यहाँको फलफुलहरू यति रहेछ। त्यसले गर्दा युसुफ र कालेबले के गरेको छ भनेदेखि एउटा अङ्गुरको झुप्पा चाहिँ हाम्रो लागि भाषामा यत्रो हुन्छ, तर उनीहरूले चाहिँ दुईजनाले चाहिँ अङ्गुरको झुप्पा चाहिँ काँधमा बोकेर आएर भनेपछि त्यो ठाउँ कति ब्लेस भएको जग्गा रहेछ, अङ्गुर पनि ठुलो, सबै कुरो फलिफाप भएको। अनि तर त्यहाँनिर 10 जनाले के भन्छ भने तर हामी त्यहाँ जित्नु सक्दैनौँ रहेछौँ, we cannot win, we cannot fight, हामी लड्नु पनि सक्दैनौँ, किनभने त्यहाँको मान्छेहरू चाहिँ यति साह्रो बलवन्त रहेछ, हामी त उनीहरूको अगाडि फट्याङ्ग्रा जस्तो रहेछ भनेको छ। तर त्यतिखेरै मानिसहरू के भएको छ, भयभीत भएको छ, ए परमेश्वरले दिनुभएको जग्गा त हामी जानु नसक्ने रहेछ, परमेश्वरले इच्छा गर्नुभएको ठाउँ त हामी नपुग्नु नसक्ने रहेछ। यस्तो कुरो हुँदै गर्दा युसुफ र कालेबले मात्रै के भन्छ भने यस we can do, हामी गएर जित्न सक्छौँ, जान्छौँ, जाउँ भनेर भनेको छ। यहाँनिर मैले यो कथाबाट तपाईँलाई के भन्न चाहेको छु भने 12 जनामा दुई भाग भएको छ, 10 जनाले रिपोर्ट ल्याएको छ, दुईजनाले पनि रिपोर्ट ल्याएको छ। 10 जनाले प्रिकन्सिभ मेन्टालिटी उनीहरूमा आयो, जाने बित्तिकै हामी सक्दैन रहेछौँ, हामी हार्ने रहेछौँ, हामीले उनीहरूसँग लडाइँ गर्नु सक्दैन रहेछौँ, उनीहरूभित्र त्यो गर्भधारण गर्यो। तर यो युसुफ र कालेबले के गर्भधारण गर्यो, पोजिटिभ कुराहरू गर्भधारण गर्यो, हामी सक्छौँ, परमेश्वरले जितेको छ यो ठाउँ भनेर त्यो गर्यो। तर यहाँ हेर्नु दुःख लाग्दो यो स्टोरिजलाई, यो इजरायलीको कथालाई हुने भने चाहिँ उनीहरूले त्यो डरको कारणले सायद उनीहरू त्यो कदम चालेको छैन। अनि त्यसै कारण उनीहरूलाई 40 वर्ष लाग्यो भनेको छ त्यो ठाउँ पुग्नुको लागि। 10 दिनको यात्रा चाहिँ 40 वर्ष लाग्यो भनेको छ। अनि यहाँबाट मैले के भन्न चाहिरहेको छु भने यो प्रिकन्सिभ मेन्टालिटीमा चाहिँ तीनवटा कुरा लुकेको छ। एउटा चाहिँ के हो भनेदेखि चाहिँ लुजर मेन्टालिटी छ, जस्तै चाहिँ हारुवा विचार, जस्तै लुजर मेन्टालिटी हो भने अघि नै 10 जनाले के हो भने गर्भधारण गर्यो, हार्नेको कुरो गर्यो। आज तपाईँ अनि हामी पनि यो महामारीको समयमा छौँ, अहिले हैजाको समयमा छौँ होला, हामी सक्दैनौँ, अब हामी मर्ने रहेछौँ भनेर सोच्नुहुन्छ भने म तपाईँलाई के भन्छु भनेदेखि हामी बाँच्छौँ, प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। किन बाइबलले यो कुरा बताउँदछ, जब हामी पहिलो सामुएल 17:1 देखि लिएर 50 सम्म हेऱ्यो भनेदेखि एउटा लडाइँ छ यहाँनिर, पलेस्टिनी र इजरायलीको लडाइँ भएको छ। अनि त्यो लडाइँ एकदमै युनिक खाले लडाइँ भएको छ, किनभनेदेखि पलेस्टिनी एकपट्टि र इजरायली एकपट्टि थियो। लडाइँ हुनुभन्दा अगाडि नै त्यहाँ के पलेस्टिनीबाट एउटा गोलियत भन्ने मान्छे निक्लेको छ, जो चाहिँ एकदम टेक्निकली हेर्नु हो भने एकदमै लडाकु मान्छे, ऊ अग्लो मान्छे, उसँग कोही लड्नु पनि नसक्ने। अनि उसले आएर चाहिँ इजरायलीलाई धम्की दिन्छ, ए इजरायली हो, मसँग लड्नको लागि तिमीहरू एकजना आइज। अनि यहाँनिर बाइबलले के भन्छ, 40 दिनसम्म चाहिँ त्यो गोलियतले धम्की दियो भन्छ। धम्की दिएको दिएकै दिएको दिएकै 40 दिन पुग्दै गर्दाखेरि चाहिँ यहाँनिर दाउद भन्ने एउटा ठिटा हो, जो चाहिँ गोठाला हो, सानो टिनेजर्स हो, जो चाहिँ दाजुहरूलाई खाजा पुऱ्याउनु गएको हुन्छ। तर यहाँ के भएको छ भनेदेखि नि मजाको कुरो भएको छ। उसले त्यहाँ पुग्ने बित्तिकै गएर यो नाते पलेस्टिनीको यो गोलियत चाहिँ को हो र, हाम्रो यो परमेश्वरको जातिलाई गाली गर्ने, म लड्न जान्छु भने। हेर्नुहोस् त यहाँनिर फरक धेरै छ। अघि इजरायलीहरूले पलेस्टिनीको गोलियतलाई देखेर प्रिकन्सिभ मेन्टालिटी, लुजर मेन्टालिटी आयो। तर जब पनि दाउद आयो, दाउदले सक्छु भन्यो। हेर्नुहोस् यहाँनिर दाउदले त्यो लडाइँ जितेको पनि छ। अनि अर्को मेन्टालिटी छ जसलाई चाहिँ के छ भनेदेखि करप्टेड मेन्टालिटी भन्छ, भ्रष्ट मानसिकता भएको। अनि आज मलाई के लाग्छ भने हामीभित्र, हामी समाजभित्र पनि यो भ्रष्ट गर्ने जुन चाहिँ करप्टेड मेन्टालिटी छ भनेदेखि पनि के हो भनेदेखि परमेश्वरको इच्छालाई हामी बुझ्न सक्दैनौँ रहेछ। यहाँनिर एउटा घटना छ, दोस्रो राजा 5:20 हेऱ्यो भनेदेखि नामान भन्ने एउटा मन्त्री छ जो चाहिँ कोर लागेको छ। अनि उसले कसलाई गएर भेटेको छ भने एलिसा अगमवक्तालाई भेटेर गएर एलिसा अगमवक्ताको इन्स्ट्रक्सनमा यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मारेर ऊ चङ्गाइ भएको छ। अनि चङ्गाइ भएर खुसी हुँदाखेरि चाहिँ नामानले उसँग ल्याएको उपहारहरू थुप्रै थियो। अनि त्यो चढाउँदै गर्दाखेरि एलिसाले स्वीकार गरेन, म कुनै पनि तिमीबाट ल्याएको उपहार म लिँदिनँ भनेर तिमीहरू जाऊ भनेको हुन्छ। तर त्यति बेला एउटा घटना घटेको छ। एलिसाको एउटा दास छ जो चाहिँ गेहेजी भन्ने मान्छे छ, ऊ भित्र के पस्यो भने करप्टेड मेन्टालिटी पस्यो, भ्रष्ट मानसिकता पसेको कारणले ऊ कुद्दै कुद्दै गएको छ। नामान कहाँ गएर गुरुजीले चाहिँ अलिकति भए पनि सामान चाहिँ थाप्नु भनेको छ भनेर ढाँटेर गएर उसले गएर थापेको छ।
10 तोला चाँदी र 6000 सेकल सुन, 10 जोडा लुगाहरू ल्याएको थियो। तर उसले केही थोक मागेर जब पनि उसले ग्रहण गरेर फर्केको थियो, पछि हेर्नुहोस् यहाँ के घटना घटेको छ भने गेहेजीको पुस्तासम्म पनि त्यो नामानको रोग चाहिँ उमा सर्यो अरे। यो एउटा थियो भनेदेखि, अनि अर्को चाहिँ के छ भने सुपिरियर मेन्टालिटी भन्छ, जसलाई चाहिँ उच्च हुने, म ठुलो कि तिमी ठुलो कि म ठुलो भन्ने एउटा सुपिरियर मेन्टालिटी छ। तर बाइबलले यसरी भन्छ मत्ती 5:5 धन्य नम्र हुने हो, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछ। बाइबलले यसरी भन्छ, हामी कसैमा अधिकार गर्ने हो भने हामी नम्र हुनु जरुरी छ। मैले यो तीनवटा कुरा बताएँ, लुजर मेन्टालिटी, करप्टेड मेन्टालिटी र सुपिरियर मेन्टालिटी छ। यो चाहिँ प्रिकन्सेप्ट मेन्टालिटीले जन्माएको कुराहरू। यो जब हुन्छ भनेदेखि नि कहिले पनि हामी परमेश्वरको इच्छालाई बुझ्न सक्दैनौँ। तर साङ्केतिक रूपमा हेर्नु हो भनेदेखि हामी केही कुरो चाहिँ बुझ्न सक्छौँ, केही अनुमान चाहिँ लाउन सक्छौँ। किनभनेदेखि पावलले थेसलोनिकीको मण्डलीलाई पनि यही कुरा शिक्षा दिन्छ। थेसलोनिकीको मण्डलीहरू पनि इच्छा थियो, परमेश्वरको इच्छा के छ, हामी त्यो गर्छौँ, यो गर्छौँ। र यहाँनिर यसो भनेको छ पहिलो थेसलोनिकी 5:16 सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गरिरह, सबै कुरामा धन्यवाद गर, किनभने परमप्रभु परमेश्वर होइन तिमीहरूतर्फ परमेश्वरको इच्छा चाहिँ यही हो। आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुरामा जाँच गर, जुन कुरा असल छ त्यसैमा लागिरह, सबै किसिमको खराबीबाट अलग बस। यहाँ के साङ्केतिक रूपमा इच्छा सम्बन्धी बताउँदैछ। अब म तपाईँसँग अलिकति बढेर जानेछु। यहाँनिर यर्मियाको किताबलाई पनि हेऱ्यो भनेदेखि यर्मियाको ठाउँमा पनि एउटा घटना घटेको छ। इजरायलीहरूलाई चाहिँ के गरेको छ भनेदेखि बाबेलमा चाहिँ नबुकदनेसर राजाले पक्रेर लगेको छ। थुप्रै मान्छेलाई पक्रेर लग्यो, त्यहाँनिर दासत्व बनाएर लग्यो। अनि त्यति बेला चाहिँ यर्मियाले त्यो दासत्व भएको मानिसहरूलाई यसरी चिठी लेख्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु म ती जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। अनि आज हामी यसो हेर्छौँ भने वर्तमान समयमा जुन प्रकारको महामारी आइरहेको छ, जुन प्रकारको यो हैजा आएको कारणले एउटा यसो विचार गर्नु हो भने यो परमेश्वरको इच्छा हो कि होइन भन्ने पनि एउटा मान्छेको धारणा छ। तर एउटा कुरो चाहिँ मलाई थाहा छ, जे पनि हुन्छ त्यसको पछाडि परमेश्वरले एउटा योजना राखिदिएको हुन्छ। हामीले एउटा पोजिटिभ वेमा के हेर्दै थियौँ भनेदेखि हामी नर्थ सिक्किममा बसोबास गर्छौँ अनि हाम्रो वातावरणलाई हामी यसो हेर्छौँ भनेदेखि यो समयमा वास्तवमा हाम्रो डाँडा काँडामा हिउँहरू बिलाइसकेको हुन्थ्यो। तर कतिवटा यो लकडाउनको कारणले प्रकृतिले पनि के देखेको छौँ, पल्युसन फ्री भइरहेको हामी देखिरहेको छौँ। अनि यो कुराले, यो लकडाउनले हाम्रो जीवनमा थुप्रै कुरा सिकाइरहेको छ। त्यति मात्र होइन, यी दिनहरूमा परमेश्वरले हाम्रो परिवारलाई बनिने, परिवारलाई प्रार्थना गर्ने समय पनि हामीलाई दिइरहनु भएको छ। अनि यहाँनिर एउटा व्यक्तिको चर्चा गरेर म तीनवटा पोइन्ट गरेर सक्नेछु। अब एउटा व्यक्ति छ जो मान्छेले प्रभु येशू ख्रीष्टलाई भेटेको छ। अनि प्रभु येशू ख्रीष्टलाई भेट्दै गर्दाखेरि चाहिँ ऊ मान्छे चाहिँ रोगी हो। वास्तवमा रोगी मान्छेले कुनै पनि धार्मिक मान्छेलाई भेट्यो भनेदेखि उसको इच्छा के हुन्छ, मेरो रोग चाहिँ निको पारिदिनुहोस् है, हटाइदिनुहोस् है भन्थ्यो होला। यहाँनिर एउटा रोगी छ, मत्ती 8:1-4 हेऱ्यो भनेदेखि के छ भने, हे प्रभु तपाईँको इच्छा भए मलाई शुद्ध पार्न सक्नुहुन्छ। यो एउटा रोगी छ, जो रोगी चाहिँ कोर लागेको मान्छे हो। अनि प्रभुलाई भेट्ने बित्तिकै तपाईँको इच्छा भएदेखि मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि तुरन्त प्रभु येशू ख्रीष्टले जवाब दिन्छ, म इच्छा गर्छु तिमी शुद्ध भइहाल। अन्त तुरन्त त्यो कोर लागेको मानिस शुद्ध भयो भनेर बाइबलले भन्छ। अनि यहाँनिर यो मान्छेको जीवनबाट के सिक्दैछौँ भने उसले पहिला आफ्नो इच्छालाई होइन तर परमेश्वरको इच्छालाई मागेको छ। तपाईँको इच्छा के छ पुरा भएको होस्। त्यसैले अब म तपाईँसँग तीनवटा पोइन्टमा मजाको र मसँग भएको अनुभव म तपाईँलाई सेयर गर्न लागिरहेको छु। To know more about the God's will, यानि परमेश्वरको योजना र परमेश्वरको इच्छालाई बुझ्नु हो भनेदेखि नम्बर 1 पोइन्ट मलाई लाग्यो, त्यो चाहिँ के हो भने पर्सनल इन्ट्रेस्टलाई एभोइड गर्नुपर्छ। व्यक्तिगत रुचि र व्यक्तिगत चाहनालाई चाहिँ हामीले एभोइड गर्नु पर्यो। जबसम्म हाम्रो पर्सनल व्यक्तिगत इच्छालाई हामी एभोइड गर्दैनौँ तबसम्म हामीले धेरैपल्ट प्रभुको इच्छालाई बुझ्दैनौँ। प्रभुको इच्छा र योजनालाई बुझ्नु हो भनेदेखि हाम्रो व्यक्तिगत रुचिहरूलाई चाहिँ हामी परासार्नु पर्यो। जस्तै मत्ती 16:24 भन्छ, कोही म पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् भन्दैछ। कोही म पछि आउनेहरूले चाहिँ आफूलाई इन्कार गरोस् भन्नुको मतलब सेल्फिसनेस नेचर, यानि यो कुराहरूलाई चाहिँ एभोइड। फिलिपीको पुस्तक 2:3 र 4 यसरी भन्छ, आफ्नो कुरामा मात्र होइन तर हरेकले अरूहरूको कुरामा पनि ध्यान देऊ।
अनि यो पदले हामीले के छ भने निस्वार्थ जीवन जिउनु जरुरी छ। प्रभुको इच्छालाई बुझ्नु र प्रभुको योजनालाई बुझ्नु। आज हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा परमेश्वरको इच्छालाई बुझ्नु हो भनेदेखि पहिला चाहिँ हाम्रो सेल्फ जुन चाहिँ इन्ट्रेस्ट भन्छ, पर्सनल इन्ट्रेस्टलाई चाहिँ हामी एभोइड गर्नु जरुरी छ। येशू प्रभुको मिनिस्ट्रीलाई पनि हेर्नु हो भने येशू प्रभु आफैले पनि कहिले पनि आफ्नो लाइफलाई उयो गर्नु भएन, तर पिताको इच्छालाई पुरा गर्नुभयो। किनभनेदेखि जब यहाँनिर मत्ती 6:10 हेऱ्यो भने तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा भएको होस् भन्छ। मेरो इच्छा होइन तर परमेश्वरको पिताको इच्छा पुरा भएको होस्। त्यति मात्र होइन, येशू प्रभुलाई पक्राउ पर्नु आँट्दाखेरि गेत्समनी बगैँचामा उहाँलाई थाहा थियो अब कोही रोमी सेनाहरू आएर उहाँलाई पक्रिँदैछ भनेर। यहाँ के भएको छ भनेदेखि यहाँनिर मत्ती 26:39 यसरी भन्छ, यो कचौरा मबाट हटिजाओस्, तैपनि मेरो इच्छा बमोजिम होइन तर तपाईँको इच्छा बमोजिम होस्। यहाँ पनि परमेश्वरको इच्छालाई भन्दैछ। बाइबलमा यति थुप्रो व्यक्तिहरू छ जो मान्छेले आफ्नो इच्छालाई चाहिँ के गरेको छ भनेदेखि सारेको छ, आफ्नो इच्छालाई चाहिँ अगाडि राखेको छैन। यहाँनिर दाउद पनि छ। दाउदको जीवनलाई हेर्नु हो भने दाउदले पनि के गरेको छ भने आफ्नो इच्छालाई जहिले पनि परमेश्वरको गरिराखेको छ। त्यसै कारणले दाउद एउटा असल अनि एउटा शक्तिशाली राजा बनेर गएको छ। दानियलको जीवनलाई हेऱ्यो भने दानियलले पनि आफ्नो स्व इच्छालाई मारेको छ, स्व इच्छालाई पर सारेको छ, परमेश्वरको इच्छालाई ल्याएको छ। त्यसै कारणले ऊ पछि गएर एउटा मुख्यमन्त्रीको पदसम्म पुग्न गएको छ। म एउटा मेरो टेस्टमनी छोटो भन्नेछु, त्यो मसँग भएको घटना। मैले यस्तो गर्यो भन्नु त चाहेको होइन, तर मैले थुप्रै एउटा ठाउँमा बताएको छु। धेरै साल अगाडिको कुरा हो, 15 वर्ष या 16 वर्ष अगाडिको कुरा हो। जब सेवकाईको सुरुवात थियो मेरो, जब सेवकाईमा जसरी हिँडिरहेको थिएँ, वर्सिप टिममा हिँड्दै गर्दा, यताउता हिँड्दै गर्दा, मसँग एउटा एलएमएल स्कुटर थियो। मलाई भन्नु मजा लाग्छ, स्कुटर थियो। अनि स्कुटरमा चढेर यताउता कुद्ने गर्थ्यो। अनि कुद्दै गर्दाखेरि एउटा समय आयो, अनि त्यो स्कुटरलाई बेच्ने, अनि त्यो बेचेर अर्को किन्ने एउटा कतिवटा कुरा भयो है। र त्यसरी हुँदै हुँदै गयो र त्यतिकै प्रभुले मलाई ढोकाहरू खोलिदिनु भयो। कतिवटा ठाउँमा यसरी सानो सानो ट्रेनिङ्सहरू बस्ने एउटा इच्छा दिनुभयो। अनि त्यो जाँदै गर्दाखेरि पछि फर्केर आएपछि के भयो भनेदेखि त्यो जुन चाहिँ पैसा थियो, जुन स्कुटर बेचेको पैसा चाहिँ ब्याङ्कमा राखेको थियो, आएर चाहिँ फेरि अर्को स्कुटर किन्छ भन्ने थियो। तर त्यो समयमा एउटा पुरा हुरबाजी थियो, एउटा के थियो भनेदेखि चाहिँ इन्ट्रेस्ट बेसी दिने थुप्रै एउटा ब्याङ्कहरू थियो। अनि त्यो ब्याङ्कमा हालेको कारणले गर्दा चाहिँ त्यो पैसा सबै त्यो के छ भनेदेखि उसले लगेर गएछ। त्यहाँको म्यानेजर हो या को हो मलाई याद भएन, म थिएन त्यति बेला, घरकोहरूले बेचेर पैसा राखिदिएको, सबै गएछ त्यो पैसा, केही छैन। अनि त्यसको बादमा फेरि सेवकामा हिँड्दै गर्दा एउटा इच्छा के भयो भने अब हिँड्दै हिँड्दा थाक्यो, अब के गर्नुपर्ने हो भन्दाखेरि कसो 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 गरेर प्रभुले एउटा क्यालिबर एउटा बाइक जुटाइदिनु भयो, हेर्नुहोस् है। अनि त्यो बाइक जुटाइदिनु भयो। अनि त्यो बाइकमा धेरै हिँडेँ, 7 महिना 8 महिनासम्म हिँडेँ। अनि त्यो हिँड्दै गर्दाखेरि त्यति बेलाको समय किकले स्टार्ट गर्नुपर्ने, अनि पङ्क्चर भइबस्नुपर्ने। अनि त्यो हुँदै गर्दाखेरि मलाई के भयो, मेरो इच्छा चाहिँ के भयो भनेदेखि अब म यसलाई मल्टिप्लाई गर्छु, अर्को राम्रो खाले किन्नु पर्यो भन्यो। अनि के भयो भनेदेखि त्यो बेच्यो, 16,000 जस्तोमा बेच्यो। 16,000मा बेचेर चाहिँ के गर्यो भने घरमा गोद्रेजमा राखेँ। अनि अरू दिन सेवाका हिँडेँ, अरूहरूको स्कुटर बाइकमा चढेर हिँडेँ। मनमा चाहिँ के भइरहेको छ, मेरो पैसा कहाँ छ, गोद्रेजमा राखेको छ, अब यसले चाहिँ म अब थपेर किन्छु, यसले चाहिँ म थपेर किन्छु। मेरो इच्छा थियो त्यो एउटा क्या, कहीँबाट म पैसा जुटाएर भए पनि अब यसलाई थपेर चाहिँ किन्छु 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 भन्ने एउटा यस्तो समय आयो। एउटा चर्चमा सेवाकाई भइरहेको थियो। अनि चर्चमा सेवाकाई हुँदै गर्दाखेरि एउटा अफरिङको समय आयो। हेर्नुहोस् है, अफरिङको त्यो सबै आउँदै गर्दाखेरि म भित्र के भयो भने मैले राखेको जुन गोद्रेजमा राखेको 16,000 चाहिँ यो परमेश्वरको कामको लागि चाहिँ भेटीमा हालिदे भन्ने म भित्रबाट आवाज आयो। मलाई थाहा छैन त्यति बेला त्यो आवाज कस्तो प्रकारले भयो, के भयो, म भित्र बस्न सकिनँ। म अनि मेरो श्रीमती अलिक अगाडि बसेको थियो। अनि मैले गएर कानमा भने मलाई यस्तो अगुवाई हुँदैछ, यस्तो यस्तो पैसा भएको चाहिँ यसरी भेटीमा हाल्नु भन्ने अगुवाई हुँदैछ भने। अनि मेरो श्रीमतीले पनि त्यति बेला सपोर्ट गर्नुभयो, तिमीलाई त्यस्तो हुँदैछ भने अन्त त्यसो पनि गर न, त्यस्तै श्रीमती हो भने त अहिले म भन्थ्यो होला, आँखा ठुलोमा हेर्थ्यो होला, अलिअलि भएको पनि कहाँ भन्थ्यो होला, तर त्यति बेला मलाई सपोर्ट गरे, प्रभुले यो कुरा आवाज दिँदैछ भने गर भन्यो। अनि त्यति बेला मसँग पैसा थिएन, तर सानो चिठीमा मैले के लेखेँ भने 16,000 रुपिस लेखेर चाहिँ टुमोरो I will give भनेर लेखेर चाहिँ त्यो भेटीको थैलीमा हालिदिएँ। अनि तुरन्त भोलि गएर गोद्रेजबाट 16,000 निकालेर आएर दिएँ। मनमा त चिसो भयो, अब क्या भएको पनि गयो, अब कहाँबाट आउने थाहा छैन। तर भए पनि त्यो बेला चाहिँ एउटा के भयो भने आफ्नो इच्छालाई चाहिँ के गर्नुपर्ने रहेछ भने एभोइड गर्नुपर्ने कुरो चाहिँ मैले त्यहाँबाट सिकेँ। अनि मेरो इच्छा त्यो थियो, तर मैले त्यो सबै कुरा एभोइड गरेर राखिदिएँ। त्यसको बादमा के भयो भन्दाखेरि अचम्म प्रकारले पैसा बिस्तारै जुट्न सुरु। मैले 16,000 चाहिँ बिउको रूपमा रोपेछु। अनि त्यसको तुरन्त 2 हप्ता बादमा मसँग 40,000को कतिवटा जुट्ने बन्दोबस्त मिल्यो। यसको लामो छ तर म जान्दिनँ। 40,000 भयो। त्यहाँदेखि 40,000मा लु ठिकै छ, अब सेकेन्ड ह्यान्ड भए पनि पाउने रहेछ भने सेकेन्ड ह्यान्ड किन्नुको लागि तयारी हुँदै थियो। तर फेरि पनि 50,000 कसो कसो जुट्यो। अनि जम्मा यताउता गर्दाखेरि मैले सेकेन्ड ह्यान्ड सोचिरहेको थिएँ, तर त्यो ब्रान्ड के भयो भने सोरुममा गएर पल्सर 180 निकाल्ने मैले मौका पाएँ। पहिला एलएमएल भेस्पा थियो, त्यसको बादमा क्यालिबर 125 cc थियो, अनि 180 प्रभुले जुटाइदिनु भयो। अनि यो चाहिँ मैले तपाईँलाई उत्साहको लागि किन भन्नु चाहिन्छ, हामीले जब हाम्रो जीवनमा सेल्फ इन्ट्रेस्टलाई एभोइड गर्छौँ भने प्रभुले असल कुरो जुटाउनु हुने रहेछ। त्यसको बादमा अहिले हेर्नुहोस्, बादमा बाइकलाई पनि बेचेँ, प्रभुले अहिले सानो भए पनि मलाई एउटा सानो गाडी बन्द प्रभुले जुटाइदिनु भएको छ। तपाईँको जीवनमा पनि प्रभुको इच्छा र प्रभुको योजनालाई बुझ्नु चाहनुहुन्छ भनेदेखि पहिला चाहिँ हाम्रो इन्ट्रेस्टलाई, पहिला हामीलाई चाहिरहेको कुरालाई चाहिँ हामी रोप्नु जरुरी रहेछ, मार्नु जरुरी रहेछ। जब त्यो कुरालाई मारेर रोप्छ भने त्यो चाहिँ पछि गएर फल्छै फल्छ। आमेन भनिदिनुहोस् न है। यो एउटा पहिलो पोइन्ट हो भनेदेखि सेल्फ इन्ट्रेस्टलाई मार्नुपर्ने हो भने दोस्रो चाहिँ के हो, प्रभुको इच्छालाई बुझ्नु हो भनेदेखि परमेश्वरप्रति प्रेमिलो हुनुपर्ने कुरो, लभर अफ गड भन्छ नि। कतिजना भन्छ नि यो लभमा परेकोहरू कति क्रेजी हुन्छ भन्छ नि है, अरूको केही देख्दैन, लभ is blind पनि भन्छ नि, थुप्रोले भन्ने गर्छ। अनि के अरे प्रेम चाहिँ अन्धो पनि हुन्छ अरे, के हुँदैछ कसो हुँदा याद हुँदैछ, किन एकोहोरो हुन्छ अरे। मैले त्यही प्रेमको कुरा गर्दैछु, परमेश्वरप्रति एकोहोरो हुनुपर्ने अनि परमेश्वरप्रति प्रेमिलो हुनुपर्ने। जब हामी परमेश्वरप्रति प्रेमिलो हुन्छौँ भनेदेखि परमेश्वरको इच्छा चाहिँ बुझ्न हामीले सुरु गर्दो रहेछौँ। जस्तै मत्ती 22:34-40 हेरे पनि सबैभन्दा ठुलो आज्ञा, महान आज्ञाको बारेमा लेखेको छ। यहाँनिर वास्तवमा सदुकीहरूलाई चाहिँ चुप पारेको सुन्नु भएर फरिसीहरू आएर प्रभुलाई टेम्प्ट गर्छ। के भन्छ भने, भन्नुहोस् त गुरुज्यू, व्यवस्थामा सबैभन्दा ठुलो महान आज्ञा चाहिँ के हो भनेर सोध्छ। उनीहरूलाई थाहा थियो व्यवस्थाको आज्ञा चाहिँ मोसालाई दिनुभएको 10 टेब्लेट्स भन्छ, जसलाई चाहिँ 10वटा आज्ञा हो। अब त्यो 10वटा आज्ञामा मध्येमा एकजना एउटा मात्रै भन्यो भनेदेखि पनि त्यहाँनिर दोष लाग्ने कुरा हुन्छ। तर प्रभुले यहाँनिर बरु मजाको एन्सर दिएको छ। यहाँ के छ भनेदेखि नि, हे गुरु, व्यवस्थामा प्रमुख आज्ञा कुन चाहिँ हो भन्दाखेरि प्रभुले उत्तर दिएको छ, तिम्रो सारा हृदयले, सारा प्राणले र समझले प्रेम गर्नु। अनि यो प्यासेज चाहिँ फेरि मर्कुस 12:29 र 30 क्लियर लेखिदिएको छ। के छ भनेदेखि, आउ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा मनले, आफ्नो सारा प्राणले र आफ्नो सारा बुद्धिले र आफ्नो सारा शक्तिले प्रेम गर्नु। जसले टेम्प्ट गर्नको लागि क्वेसन गरेको थियो उनीहरू छक्कै पर्यो। महान आज्ञा त के भन्दैछ? प्रभुलाई त मनले प्रेम गर्नु, प्राणले प्रेम गर्नु, बुद्धिले प्रेम गर्नु, शक्तिले प्रेम गर्नु। अझै थपेर यसो पनि भन्छ, तिमीहरूले आफ्नो छिमेकीलाई चाहिँ आफूले जस्तो प्रेम गर्नु। भन्नुको मतलब प्रेम कति इम्पोर्टेन्ट छ। जब हामी हेर्छौँ भनेदेखि प्रेम गर्नेहरूको जीवनलाई जब हामी यसो हेर्छौँ भने कपल्सहरूलाई हेर्नु, प्रेमिका र प्रेमीलाई हेर्नु हो भनेदेखि उनीहरू सँगै बस्नु रुचाउँछ, सँगै बातचित गर्न रुचाउँछ, सँगै हिँडेको रुचाउँछ। अनि जब हामी यो कुरा गर्दै गयौँ भने उसले के कुरा मनपर्छ, उसको के कलर बेस्ट हो, उसले के खानु रुचाउँछ, सबै कुरा थाहा हुन्छ। अनि आज धेरैपल्ट के छ भनेदेखि मानिसहरू परमेश्वरको इच्छा र योजनालाई बुझ्ने इच्छा त गर्छ, तर प्रेम चाहिँ गर्दैन। जब हामी परमेश्वरमा एउटा लभर अफ गड यानि परमेश्वरप्रति प्रेमिलो हुन्छौँ भनेदेखि म के भन्छु भने उहाँले के चाहनुहुन्छ हाम्रो जीवनमा त्यो कुरा हामी थाहा पाउन सक्छौँ। To know more about the God's will in our लाइफमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यहोवे साहमा भन्ने एउटा शब्द छ, जसलाई म के भन्छु, परमेश्वरको उपस्थिति। अनि परमेश्वरको उपस्थितिमा जो बस्छ नि उसले परमेश्वरको कुरालाई थाहा पाउन सुरु गर्छ। तर परमेश्वरको उपस्थिति बस्नको लागि चाहिँ पहिला चाहिँ हामी परमेश्वरलाई प्रेम गर्न जरुरी छ। यहाँनिर के भन्छ भने यूहन्ना 15:4 ममा रहु र म तिमीहरूमा, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफै फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू केही पनि गर्नु सक्दैन। बाइबलले के कुरा सिकाउँछ भने उहाँसँग जोडिनु, उहाँसँग रहनु, त्यो चाहिँ कति बेला पोसिबल छ भने जब उहाँलाई हामी प्रेम गर्छौँ। प्रेम गर्ने मानिसहरूलाई सोद्धा हुन्छ है, धेरैपल्ट प्रेम गर्ने र प्रेम र प्रेमिकाको कुरा गर्नु हो भने उनीहरूसँग कतिवटा कुराहरू हुन्छ है, राम्रो नराम्रो जति सक्दो उनीहरूसँग सबै कुरो कति सेयर कुरा हुन्छ। अनि मैले आज भन्दै गरेको छु कि टु वर्क विथ गड हो, यानि परमेश्वरसँग हिँड्नु, परमेश्वरलाई प्रेम गरेर हिँड्नु।
बिजी एबाउट गड होइन। आजको दिन हेर्नु हो भने सामाजिक सञ्जालदेखि लिएर सबै कुरामा परमेश्वरको लागि काम गरेको भनेर गरेको छ, गरेको सबले गर्दैछ। तर म के भन्छु भनेदेखि परमेश्वरलाई प्रेम गरेर परमेश्वरसँग हिँड्नु चाहिँ सबैभन्दा बेस्ट कुरा हो। किन बाइबलले यसरी भन्छ, if you love me obey my command पनि भन्छ, यूहन्ना 14:15। यो दोस्रो पोइन्ट हो। परमेश्वरको इच्छालाई बुझ्नु हो भने हामी प्रेम गर्नु पर्यो, परमेश्वरलाई प्रेमिलो हुनु पर्यो, लभर अफ गड हुनु पर्यो। अनि लास्ट पोइन्टमा म आउँदैछु, परमेश्वरको इच्छालाई बुझ्नु हो भने we have to be a good listener भन्छ। हामी एउटा असल सुन्ने मानिस हुनु पर्यो। असल सुन्ने भन्ने बित्तिकै हामीसँग के विचार छ भने कसैले भन्दै गर्दा ध्यानसँग चुपचापै बस्नु चाहिँ असल सुन्नु भन्छ। तर असल सुन्ने मान्छे चाहिँ वास्तवमा चाहिँ कस्तो भने good listener is not only hearing मात्रै होइन, तर के हो रहेछ भने बट एप्लाइङ पनि भन्छ। सुन्ने मान्छेहरूले त्योलाई लागू गर्ने मान्छेहरूलाई चाहिँ गुड लिसनर भन्छ। अनि आज मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के भने प्रभुको इच्छालाई बुझ्नु हो भने हामी गुड लिसनर, एउटा राम्रो सुन्ने हुनु पर्यो। अनि राम्रो सुन्ने मान्छे चाहिँ के हो भने लागू गर्ने मानिस चाहिँ गुड लिसनर हो। यहाँनिर लागू गर्ने मानिसहरू चाहिँ गुड लिसनर हो। अनि आज हाम्रो बिचमा हामी यस्तो एउटा ठुलो समाजभित्र छौँ। अनि बाइबलले यसरी भन्छ, हितोपदेश 16:20 यसरी भन्छ, ध्यानसँग सुन्ने मानिस चाहिँ खुसी हुन्छ भनेर लेखेको छ, आशिषित हुन्छ पनि भनेर लेखेको छ। र एउटा कुरो म तपाईँलाई बताउन लागिरहेको छु, हाम्रो बिचमा थुप्रै एउटा यस्तो भोइस छ, थुप्रै एउटा यस्तो आवाजहरू छ, कुन चाहिँ आवाजले चाहिँ हामीलाई ठेलिरहेको छौँ। आज म तीन किसिमको व्यक्तित्व जो चाहिँ 3 C को बारेमा चर्चा गर्छु हाम्रो वरिपरि छ। नम्बर 1 C चाहिँ के हो भनेदेखि कस्तो मान्छेहरू छ भन्ने समाजमा भनेदेखि कमेन्ट गर्ने, जसले चाहिँ टिप्पणी दिन्छ, रिमार्क दिइहाल्छ है, ओपिनियन दिइहाल्छ, जसले चाहिँ के छ यस्तो थियो, यस्तो थियो, यस्तो थियो भइहाल्छ, यस्तो थियो भन्ने खाले मान्छेहरू थुप्रो हुन्छ। अर्को चाहिँ कस्तो छ भने क्रिटिसाइज गर्ने, सीबाट भन्छ। अर्को चाहिँ जसले चाहिँ आलोचना, जजमेन्ट गरिहाल्ने, मैले अघि नै भनेको थिएँ नि यस्तै हुन्छ भनेर, यस्तै थियो नि अन्त भन्ने हुन्छ। अनि तीमध्येमा अर्को सी छ जसलाई चाहिँ कम्प्लिमेन्ट भन्छ, जसलाई प्रशंसा गर्ने, जसलाई चाहिँ पोलाइटनेस, बिग्रेको कुराहरूलाई पनि कम्प्लिमेन्ट दिएर चाहिँ सोझ्याउने। आज हामीले सुन्नु त सुन्दैछौँ, यो तीनवटा सी मध्येमा कसको भोइसले चाहिँ हामीलाई जितिरहेको छ, ठुलो प्रश्न छ। त्यसले गर्दा यो तीनवटा सी मध्येमा अझै पनि तीनवटा कुरा लुकेको छ। त्यो चाहिँ के हो भनेदेखि कस्तो भोइस भने चाहिँ इमोसनल भन्छ, जसलाई चाहिँ ओन भोइस, आफ्नो ओन भोइस, जसलाई इमोसनली भावनात्मकबाट आएको आवाज हो। दोस्रो चाहिँ अदर भोइस भन्छ, जसलाई चाहिँ सोसाइटी अनि समाजबाट आउने आवाज हो। तेस्रो चाहिँ सर्कमस्टान्सेस भोइस भन्छ, जसलाई चाहिँ के हो भनेदेखि परिस्थितिबाट आउने आवाज हो। यसलाई तपाईँ आफै राम्रो विचार गर्नुहोस्, इमोसनल भोइस, सोसाइटी भोइस अनि सर्कमस्टान्सेस भोइस, अनि कसले चाहिँ जितिरहेको छ। अनि मलाई के लाग्छ भने आजको दिन हामीसँग परमेश्वरले पनि बोल्न चाहनिरहनु भएको छ। अनि हामीले वास्तवमा चाहिँ हामीले परमेश्वरको वचनलाई सुन्नु जरुरी छ। यो दिनहरूमा, महामारीको समयमा, हैजाको समयमा, अहिले हामी यसो विचार गर्नु हो भनेदेखि, न्युजमा हेर्नु हो भनेदेखि सबै कुरामा यस्तो कुराहरू छ, हुँदैछ। त्यो सँगसँगै मलाई के लाग्छ भनेदेखि हामी धार्मिक मानिस भएको कारणले, हामी आध्यात्मिक मानिस भएको कारणले धेरैपल्ट हामीले प्रार्थना र परमेश्वरको वचनमा चाहिँ ध्यान दिनु जरुरी छ। त्यसै कारणले मलाई के लाग्छ भनेदेखि परमेश्वरले चाहिँ यस्तो कुरोसँग आजको दिन एउटा अल्टरलाई खोजिरहनु भएको छ। आजको दिन एउटा वेदीमा परमेश्वरले चाहिँ जस्तै एक्सोडसको किताब प्रस्थान 27:1-20 हेऱ्यो भने परमेश्वर चाहिँ एउटा कुनै एउटा ठाउँबाट बोल्न चाहनुहुँदैछ। अनि आजको दिन परमेश्वरले मलाई के लाग्छ भनेदेखि हाम्रो मण्डलीलाई रिफ्रेस गरिरहनु भएको छ, हाम्रो परिवारलाई रिफ्रेस गरिरहनु भएको छ। हामी सबैलाई थाहा छ नै, जब कम्प्युटरको मोनिटर बक्स ह्याङ हुन थाल्यो भनेदेखि हामी कि त अपडेट गर्छौँ, कि त नयाँ इन्स्टल गर्छौँ, कि त रिफ्रेस गर्छौँ, किनभनेदेखि चाहिँ अब त्यो राम्रोसँग चल्नको लागि। अनि आज जुन प्रकारको लकडाउनले हामी गिर्जा भवनमा समूहमा जम्मा हुन सकेका छैनौँ, हामी सङ्ख्यामा जम्मा हुन सकेका छैनौँ, तर प्रभुले आजको दिन हामीलाई आफ्नो हाउस चर्चहरूलाई प्रभुले निर्माणको काम गरिरहनु भएको छ। अब यति बेला बलियो हुने समयको छ अनि परमेश्वरले चाहिँ हाउस चर्चेसहरूमा प्रभुले आजको दिन बोलिरहनु भएको छ। र यति बेला मेरो वचनलाई सक्नै आँटेको छु र मसँग अझै लामो छ, तर म तपाईँलाई अब छोटो उसमा लान लागिरहेको छु। एउटा गुड लिसनरको इक्जाम्पल मैले दिनु हो भनेदेखि यहोशू एउटा गुड लिसनर थियो। उसले जहिले पनि मोशाको कुरा सुन्थ्यो र पालन गर्थ्यो र पछि गएर एउटा असल अगुवा बनेर गएको छ। अनि नुहा एउटा असल एउटा सुन्ने मान्छे थियो, जसले परमेश्वरको आवाज सुनेर उसले के गरेको छ, नुहा जहाज बनाउन तयारी गरेको छ। र आज यति बेला Good listeners always apply what we hear भन्छ। गुड लिसनरले चाहिँ जहिले पनि जे सुन्छ लागू गर्छ। अनि यति बेला मैले तीनवटा पोइन्ट्स तपाईँलाई चर्चा गरेँ। परमेश्वरको इच्छालाई बुझ्नु हो र उहाँको योजनाभित्र पस्नु हो भनेदेखि पर्सनल इन्ट्रेस्टलाई एभोइड गर्नु पर्यो, लभर अफ गड परमेश्वरलाई प्रेमिलो हुनु पर्यो, अनि गुड लिसनर हुनु पर्यो। आज मानिसहरूले एउटा धारणा के छ भने कसैले मलाई रेस्पेक्ट गरोस्, कसैले मलाई आदर गरोस् भन्छ। तर बाइबलले यसरी पनि भन्छ, यसकारण मानिसहरूले तिमीहरूलाई जे जस्तो गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यस्तै गर, किनभने यिनीहरू नै व्यवस्था र अगमवक्ताका शिक्षाहरू हुन्। मत्ती 7:12 भन्छ। पहिला हामीले गर्नु जरुरी रहेछ। अनि आज मैले तपाईँलाई यो दिउँसोको समयमा तपाईँसँग बातचित गर्दै गर्दा यो कुरा तपाईँलाई बताएको छु कि परमेश्वरको इच्छालाई पुरा हाम्रो जीवनमा भएको र हामी जान्न चाहन्छौँ भनेदेखि यो तीनवटा कुरालाई याद राख्नुहोस्। यति बेला परमेश्वरले वचनमा आशिष दिउन्। यति बेला हामी छोटो प्रार्थना गर्नेछौँ। हामी अनलाइनमा छौँ, त्यसले गर्दाखेरि हामी मिलेर हामी यो राष्ट्रको लागि, हामी मिलेर हाम्रो ठाउँको लागि हामी प्रार्थना गरौँ।